सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 सरकारले 100 दिन पूरा गरेसँगै सिंहदरबारभित्र होस् वा बाहिर नागरिक स्तरबाटै सरकार तमासा देखाउन उद्धत भएको भन्दै आलोचना भइरहेको छ। पछिल्लो समय सञ्चार गृहको गेटमा गाडी तेर्स्याएर सृजना गरिएको त्रास, गणेश नेपाली लगायतका युवाले गरेको आत्मदाह र सुकुम्बासी नागरिकले पाएको शास्ति तथा मन्त्रीमण्डलका सदस्यका काम कारबाहीलाई लिएर प्रतिपक्षी दलका सांसदले सडकदेखि सदनसम्म आलोचना गरिरहेका छन्। सरकारको कार्यशैली र जनजीविकाका सवालमा सरकारलाई सचेत गराउनु र झकझगाउनु प्रतिपक्षी दलको कर्तव्य पनि हो। तर पछिल्लो एक सातालाई हेर्ने हो भने बलियो सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ रासोपाभित्रै असन्तुष्टि तीव्र बनेको छ। सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको कार्यशैली, सरकारका कदम र जनताका समस्यामाथि प्रतिनिधि सभाको बैठक, संसदीय समिति र सामाजिक सञ्जालमा आफ्नै सरकार विरुद्ध आवाज उठाउन थालेका छन्। यो असन्तुष्टि केवल एक सामान्य मतभेद मात्र नभएर पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष र जनसरोकारका मुद्दासँग जोडिएको छ। विशेष गरी सत्तारूढ सांसदहरू प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछाने पक्षमा विभाजित हुँदै सरकारको बचाउ र आलोचनामा उत्रिएका छन्। प्रधानमन्त्री शाह निकट सांसदहरू विगतमा बेथिति सुधार गर्दै सरकार सुशासनका लागि प्रतिबद्ध रहेको भन्दै बचाउमा छन् भने सभापति रवि लामिछाने निकटका सांसदहरू रासायनिक मल, सुकुम्बासी र रोजगारी जस्ता जनसरोकारका मुद्दामा सरकार चुक्दै गरेको भन्दै एकपछि अर्को आलोचना गर्न थालेका छन्। असार 28 गते रासोपा सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच झण्डै 4 घण्टा लामो छलफल भयो। यसअघि बालेन सरकारले गरेका मुख्य निर्णयमा सभापति लामिछाने पक्षले असन्तुष्टि जनाइरहेकै बेला भएको भेटपछि सम्बन्धमा सुधार आएको छनक देखिए पनि त्यसको भोलिपल्ट अर्थात् असार 29 गते विभिन्न सञ्चार माध्यमको गेटमै शङ्कास्पद व्यक्तिले गाडी पार्क गरेको घटनाले पार्टीभित्र दुई पक्षबीचको टकराव झनै चर्किन पुगेको छ। यस्तै मङ्गलबारको संसद बैठकमा रासोपाकै सांसदहरू विभाजित देखिए। रासोपाका सांसद प्रकाश चन्द्र परियार, रिमा विश्वकर्मा र अमरेश कुमार सिंहले सरकारलाई खबरदारी गरे। रासोपाका सचेतक परियारले सञ्चार गृहलाई तर्साउने कुरा कुत्सित प्रयास गरिएको छ, त्यसको कडा शब्दमा निन्दा गरे।
निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
त्यस्तै नीति सुधारको दौडमा रहेको सरकारले हालै हतार त गरिरहेको छैन भन्दै सांसद रिमा विश्वकर्माले पनि सरकारलाई सचेत गराइन्। उनले एक्सप्रेस वेमा अघि बढिरहेको सरकारलाई हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने सायरी सुनाउँदै सचेत गराइन्। रासोपाकै अर्का सांसद अमरेश कुमार सिंहले राज्य सङ्कटमा रहेको बताउँदै सबै दल एकजुट बनेर राष्ट्रिय मुद्दा तय गर्न आग्रह गरे। जनतामा नैराश्यता बढेकाले सबै दललाई एकजुट हुन उनले आग्रह गरेका थिए। राज्य र जनता रहे मात्र आफूहरूले राजनीति गर्न पाउने उल्लेख गर्दै उनले जनता र लोकतन्त्र नै समाप्त हुने कार्य नगर्न सरकारलाई आग्रह गरेका छन्।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा नैराश्यता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दल र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई।
तर बालेन समूहका सुशान्त वैदिक र गणेश कार्कीले भने सरकारको बचाउ गर्दै अन्य विषयमा आफ्नो धारणा राखे। सभापति लामिछानेले नै महामन्त्री बनाएका सांसद समेत रहेका विपिन आचार्य पनि सरकार विरुद्ध नै बोल्न थालेका छन्। उनले सरकारले आफ्नो समीक्षा गर्ने बेला आएको बताए। उनले सरकारको हनिमुन पिरियड सकिएको भन्दै अब सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिले कति काम गरे, संसदमा उठेका विषय कति सुनवाई भए, संसदको गरिमा बढ्दो क्रममा छ कि घट्दो, यी सबै विषयको समीक्षा गर्न सरकारलाई आग्रह गरे।
खैर जे होस्, संसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन सत्तापक्ष, सरकार र प्रतिपक्षले कतिपटक गरे, ती उल्लङ्घनलाई संसदले कसरी लियो, संसदको गरिमा बढ्दो क्रममा छ कि घट्दो क्रममा, एउटा सशक्त र समृद्ध संसद यस्तै हुन्छ कि हाम्रो सामूहिक मेहनत पुगेन।
यस्तै अर्का सांसद सुलभ खरेलले पनि जेन्जी अगुवा माजिद अन्सारी पक्राउका क्रममा प्रहरीले अत्यधिक बल प्रयोग गरेको भन्दै संसदीय समितिमै कडा आलोचना गरेका थिए। उनै खरेल बुधबारको संसद बैठकमा पनि चुप बसेनन्। यता रासोपाका सांसद एवं पार्टीका पूर्व प्रवक्ता मनिष झाले सञ्चार गृहको गेटमा गाडी पार्किङ गरेर तर्साउने काममा राज्य पक्ष नै लागेको सङ्केत गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले राज्यले आफै थप आतंकित बनाउने होइन, यस्तो बचपना देखाएर राजकाज चल्छ? यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेन्जीले शहादत प्राप्त गरेका हुन् र भन्दै प्रश्न उठाएका छन्। सांसद रन्जु दर्शनाले पनि सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानाकर्षण गराउँदै 100 दिनमै चमत्कार नभए पनि सरकारले समाजको पिँधमा रहेका श्रमजीवी र गरिबको रोदन रोक्न तत्काल ध्यान दिनुपर्ने उल्लेख गरेकी थिइन्। रोपाइँको सिजनमा पनि किसानले रासायनिक मल पाउन नसकेको विषयमा रासोपाकै सांसद आक्रामक देखिएका छन्। सांसद करिश्मा कठायतले ज्वरो आउँदा सिटामोल भन्दा पहिले मल चाहिन्छ भन्ने किसानको पीडा सुन्दा सरकारको मन किन दुख्दैन भन्दै किसानसँग माफी माग्नुपर्ने विषय उठाइन्।
जति मूल्य पनि तिर्न तयार छौँ, तर मल मिलाइदियो सरकार। सरकार भन्छ गोदाममा मल छ, तर किसान सोध्छन् त्यो मल खेतमा किन छैन। यो त किसानको आँसुको व्यापार गरेको जस्तो भएन र सभामुख महोदय?
मन्त्रीहरूले एकलौटी ढङ्गले निर्णय गर्ने र आफ्नै पार्टीका सांसदलाई व्यवस्था गर्ने गरेको आरोप पनि लागेको छ। सांसद मधु चौलागाई र आशिका तामाङले मन्त्रीहरू जिल्ला अनुगमनमा जाँदा स्थानीय जनप्रतिनिधि र सांसदलाई जानकारी नै नदिने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। यस्तै आन्दोलित बनेका सिंहदरबारका करारका कर्मचारीको गुनासो सुन्नेदेखि मल अभावमा रहेका किसानको पीडा सुन्न उनीहरू पुग्ने गरेका छन्। रासोपाकै दोलखाका सांसद जगदीश खरेलले संसदमा कडा रूपमा प्रस्तुत हुँदै प्रधानमन्त्रीको मात्र इज्जत जोगाएर यो सरकार नटिक्ने र सांसदहरूको पनि गरिमा रहनु पर्नेमा जोड दिएका छन्। साथै उनले आफूहरूको काम संसदमा बोल्ने मात्र हो र भनेर प्रश्न गरेका छन्। यस्तै सांसद पुरुषोत्तम यादवले संसद बैठककै क्रममा लागु औषधको दलदलमा युवाहरू फस्दा पनि सरकार कुम्भकर्णको निद्रामा रहेको आरोप यसअघि लगाएका थिए। सरकारलाई निद्राबाट घन्टी बजाएर बिउजाउनु पर्ने अभिव्यक्ति दिँदै उनले आलोचना गरे। रमेश प्रसाई, जगदीश खरेल लगायतका सांसदहरू पनि सरकारको आलोचनामा उत्रिएका छन्। आन्तरिक द्वन्द्वमा रुमल्लिएको रासोपा पार्टी जस्तो बन्न नसकेको विश्लेषकहरूको तर्क छ।
यो पार्टी टेक्निकली पार्टी भए पनि क्यारेक्टर्स जुन हिस्ट्री यी सबै कुरा भएर चाहिँ हुन्छ, फिलोसफी, स्पष्ट फिलोसफी, ती सबै कुरा जुन हुन्छन् त्यो नभएको एउटा ग्रुप चाहिँ टेक्निकली आयो र त्यो पार्टीको नाममा, स्वतन्त्र पार्टीको नाममा आयो।
समूह।
तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चुनाव जितेको होइन नि।
सरकारका मन्त्रीहरूको कार्यक्षमता नजिकबाट नियालिरहेको र उनीहरूमध्ये कसैले डेलिभरी दिन नसक्ने अवस्थामा फिर्ता बोलाएर मन्त्री परिषद हेरफेर गर्नेसम्मको विषय रवि बालेन भेटवार्तामा उठेको थियो। मन्त्रीहरूप्रति असन्तुष्टि जनाएका प्रधानमन्त्रीले मन्त्रीहरू हटाउन खोजे पनि सभापति लामिछाने भने उनीहरूको बचाउमा छन्। सरकार गठनको छोटो समयमै आन्तरिक रूपमा रुमलिँदा र आलोचित बन्दा यसले पार्टीको वैकल्पिक र जनपक्षीय छविमा धक्का पुगेको छ। यो असन्तुष्टि केवल खटपट मात्र नभएर पार्टीभित्रका सांसदहरूले दलीय निर्देशनभन्दा माथि उठेर विवेकको प्रयोग गर्न थालेको सकारात्मक रूपमा पनि हेरिएको छ। सरकार विरुद्ध चौतर्फी विरोध बढिरहँदा प्रतिपक्षलाई समेत टप्ने गरी सत्तारूढ सांसदहरू नै किन विद्रोहको बिगुल फुकिरहेका छन्? प्रतिपक्षलाई जवाब दिनु र कामबाट नतिजा देखाउनुभन्दा अगाडि रासोपाभित्रको शक्ति सन्तुलन प्रधानमन्त्री बालेन र सभापति लामिछानेले कसरी मिलाउलान् भन्ने गम्भीर चासो बढेको छ। सरकारले आफ्नै सांसदहरूको यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्छ भन्ने कुराले नै आगामी दिनमा रासोपा र यो सरकारको राजनैतिक यात्रा तय गर्नेछ।